हामीसँग कुराकानी गर्न हुनुहुन्छ पुण्य गौतम सर, नमस्कार हजुर।
Thank you so much, धन्यवाद।
के गर्दै हुनुहुन्छ तपाईँ? हिजो आज नानी भुल्याउनुमा व्यस्त हुनुहुन्छ जस्तो देखिरहेको छु।
खै टिकटक हेर्नु हो कि क्या हो? अब आफ्नो छोरी सानी छिन्, उनलाई पनि कहिलेकाहीँ समय दिनु पर्यो।
हजुर।
घरमा बस्दा यसो मन बहलाउने बाटो, छोरीसँग रमाउँछु, खेल्छु। अब मेरो वाइफले टिकटक बनाउँछिन्, त्यही छ।
जस तपाईँ नेपालको राजनीतिको मजाले निहाल्ने व्यक्ति होइन, मजाले अध्ययन गर्नुहुने व्यक्ति, यतिखेर पूर्वमा सर्लकै हर्क साम्पाङमय बने जस्तो देखियो के? हिजोको दमकको भिडियो हेर्नुभयो तपाईँले?
सही, एकदम 100% हेरेँ, बहुत उत्साहित भएँ, म खुसी भएँ। मैले जे भविष्यवाणी गरेका थिएँ अन्तत त्यही भयो।
हजुर।
अब म नेपालको लामो समयदेखिको राजनीतिक इतिहासको साक्षी र सहभागी एउटा पात्र हो। मैले यो बिचमा धेरैको उत्थान देखेँ, पतन देखेँ, शिखरमा पुगेको व्यक्ति पनि देखियो। शिखरमा पुगेको व्यक्ति एकैचोटि जमिनमा गर्याम गुरुम लडेर हाडखोड नभेटिने गरी समाप्त भएको पनि देखियो। फर इक्जाम्पल डाक्टर बाबुराम भट्टराई, होइन, कुनै समय देवत्वकरण गरिएको, उनीसँग हात मिलाउन लाखौँ मान्छे आतुर हुन्थे र उनीसँग मिलाएको हात धुँदैन थिए। अब प्रचण्डले त तै विषयको एनकेन प्रकारेण आफ्नो बुकुरो धानिरहनु भएको छ। डाक्टर बाबुराम भट्टराई त्यो मान्छे जो लाखौँको भिडले जय जयकार गरेको हुन्थ्यो, आज नितान्त एक्लो भएर घरि रविको पछाडि, घरि तपाईँको जनार्दन सुदनहरूको पछाडि दौडिरहेछन्। तर आज हर्क साम्पाङज्यूको जुन अभूतपूर्व उत्साह छ, जुन ढङ्गको जागरण छ, मिराकल्स अमेजिङ, मूलधारका मिडियाले अहिले पनि स्पेस दिन हिचकिचाइरहेका छन्। मैले बारम्बार भनेको छु, जो व्यक्ति भूमिपुत्र हुनुहुन्छ उहाँ हर्क साम्पाङ।
हजुर।
हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र खटिने हर्क साम्पाङज्यू, चाहे तेह्रथुममा जानुहोस्, चाहे ताप्लेजुङमा, चाहे सङ्खुवासभा, चाहे उदयपुरको गाईघाट, चाहे ताप्लेजुङ, चाहे जुनसुकै भूभाग इलाम जहाँ गए पनि मानव समुद्र उर्लिएको छ। र हिजो झापाको दमकमा जुन ढङ्गको एउटा मानव सागरै उर्लियो, अब
झापामा त होइन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि त जिल्ला हो नि त होइन।
हो, त्यही भएर तपाईँको हर्क साम्पाङज्यू जनमतद्वारा अनुमोदित हुन आतुर हुनुहुन्छ। अहिले कसैलाई निर्वाचन छिटोभन्दा छिटो चाहिएको छ भने त्यो हर्क साम्पाङज्यूलाई हो। तपाईँले ख्याल गर्नुपर्छ, किनभने रवि लामिछानेको पार्टीले पनि रवि लामिछाने जेलबाट ननिस्किकन चुनाव नहोस् भन्ने चाहन्छ। भित्री रूपमा, बाहिर मुखले त चुनाव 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 भन्नै पर्यो। अब अरू मूलधारका दलहरू पनि चुनाव भएदेखि सामना गर्छौँ भनेर अब अलिकति अनिच्छापूर्वक चुनाव होला र भन्दै निधार खुम्चाउँदै चुनावमा सहभागी हुनै पर्ला भए भन्ने मनस्थितिमा हुनुहुन्छ। मलाई लाग्छ यो फागुन 21 गते चुनाव हुँदैन, तर भइहाल्यो भने पनि सबभन्दा उत्साहित सहभागिता न कुलमानको हुन्छ न अरू अरूको हुन्छ, केवल हर्क साम्पाङज्यूको हुनेवाला देखिन्छ। उहाँको पूर्वबाट जुन घाम उदाएको छ त्यसको प्रेजेन्स पनि धेरै राम्रो छ। मान्छेले वाह भनेका छन्, सबले जय जयकार गरेका छन्, तुमुल ध्वनिका साथ स्वागत गरेका छन्, उहाँलाई एकदमै रेड कार्पेट ओछ्याएका छन्। जहाँ जानुहुन्छ त्यहाँबाट लाइन सुरु हुन्छ। अमिताभ बच्चनको एउटा डायलग तपाईँले सुन्नुभएको छ नि, हम जहाँ से खडा है लाइन वही पर सुरु होता है।
तर एउटा हुटिट्याङले स्वर्ग थाम्दैन भन्छन् के पुण्य सर, हर्क साम्पाङ एकजनाले के गर्ने भन्ने कुरा हो के?
होइन, अब यो हुटिट्याउको प्रतीकमा हर्क साम्पाङज्यूलाई उभ्याउनु उहाँको गरिमामाथिको प्रहार हुन सक्छ। हो, पूर्वमा रातो घाम उदायो, अब पश्चिम, मध्यपश्चिम, सुदूरपश्चिम, नेपालव्यापी चारैतिर उदाएपछि
खोइ त खोइ त खोइ त खोइ त पूर्वमा मात्रै त हो नि, पश्चिमतिर लागेपछि छँदै छैन।
होइन, अब बिस्तारै हुन्छ नि त, एकै रात एकैचोटि हुँदैन। अब यो विरोधीहरूले आरोप लगाए जस्तो क्षेत्रीय पार्टी अथवा एक हिसाबले भन्नुपर्दा पूर्वाञ्चलमा उदाएको जनजातिहरूको एमएनओको पुनर्गठन आदि इत्यादि भन्ने निचतम आरोप जो लगाएका छन् त्यसको कुनै दम छैन, तुक छैन। हर्क साम्पाङले एउटा इतिहास रच्नुभयो। हेर्नुहोस् तपाईँ भाइ, मैले सुरुदेखि नै भनेको छु, तपाईँको च्यानल, तपाईँ सिलिचुङ, अरू एक दुईवटा च्यानलमा मैले सुरुदेखि नै जतिखेर हर्क साम्पाङज्यूलाई मान्छे मेयरको रूपमा तारिफ गर्न अस्वीकार गर्थे, त्यतिखेर तपाईँले पार्टी खोल्नु पर्यो, अगाडि बढ्नु पर्यो, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
हो।
तपाईँले आफ्नो एउटा अभियान सुरु गर्नुपर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा बालेन जस्तो कोठामा गजदम्म बसेर हुँदैन। अब तपाईँ पार्टीको फ्रन्ट लाइनमा आउनु पर्यो, मैदानमा आउनु पर्यो। म प्रधानमन्त्री हुन चाहन्छु, I want to be prime minister.
एज वेल प्रेसिडेन्ट भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँ मैदानमा उत्रिनै पर्छ भनेर सबभन्दा बढी हुटुटी लगाउने, घचघचाउने, प्रेरित गर्ने मान्छे म हो।
तर तपाईँको यो प्रेरित गर्ने, घचघचाउने, उहाँलाई उत्साह बनाउनेमा मात्रै सीमित रह्यो। तपाईँ चाहिँ किन चुपचाप बस्नु भएको छ? यो श्रम संस्कृति पार्टीमा आउनलाई किन हिचकिचाउनु भयो?
होइन, यस्तो हो कि हामी भनेको कस्तो भने असल चिजलाई, असल व्यक्तिलाई, असल वस्तुलाई प्रेरित गर्ने मान्छे हो। पहिला उत्प्रेरणा भरौँ, सुखमा साथ दिन त सबै आउँछन्, दुःखमा साथ दिने बेला पुण्य गौतम हमेसा उभिन्छ। मैले भनेकै छु, यदि तपाईँ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा माटोको कसम खाएर जय श्रम संस्कृति भन्दै अगाडि बढ्नुहुन्छ भने भगवान चन्द्रमा दाहिने भएसर तपाईँको दाहिने हुनेछन्। भगवान रूपी जनताले तपाईँलाई त्यो मुकाममा पुर्याउनेछन् जो तपाईँले चाहनु भएको छ। हेर्नुहोस्, छाती ठोकेर म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने सपना देख्नु चाहन्छु कुरो होइन। त्यो पनि तपाईँको खोटाङमा जन्मिएर धरानमा सङ्घर्ष गरेर धरानको मूलधारको दलहरूलाई पछि पारेर जननिर्वाचित मेयरको स्ट्याटस बनाएका हर्क साम्पाङज्यूले त ओपन च्यालेन्ज गर्नुभएको छ। यदि कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो र मैले लड्दा मैले जितिनँ भने म सारा कुरा त्याग दिन्छु भनेर उहाँले भन्नुभएको छ।
शरणार्थी बन्छु कि के पनि भन्नुभयो होइन?
सारा कुरा त्याग्ने भनेको सबै सर्वस्व त्यागेर म विदेश भासिन्छु भनेको हो। तर त्यत्तिको दाबी गर्ने, त्यत्तिको आत्मविश्वास बोक्ने एउटा जनपक्षीय व्यक्तित्वको भविष्य राम्रो होस्, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढ्दा सारा जनताले राम्रो एजेन्डा लिँदाखेरि zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदा तपाईँलाई यदि कसैले आलोचना गर्छ भने तिनीहरू आफै इतिहासको गर्तमा पुरिएर जानेछन्, तिनीहरूको भविष्य समाप्त हुन्छ भनेर मैले भनेकै हो।
अहिले ऊर्जा मन्त्री जुन होइन कुलमान घिसिङज्यू हुनुहुन्छ, उहाँ धरानमा गएर चाहिँ के भन्नुभएछ भने हामी एक अर्कामा चाहिँ होइन टाउको हाल हाल अर्कालाई अर्कालाई गिराउने कुरा गर्नुभन्दा मिलेर जानुपर्छ भन्ने कुरा जस्तो सुने क्या उहाँको भाषण सुन्दा। अस्ति चाहिँ किन उहाँ फेरि उतातिर स्वाटै सरकारमा जानुभयो?
यस्तो हो, उहाँको यो मिल्ने, रिकन्सिलिएसन गर्ने, गवाह जोड्ने यो रेटोरिक कुराले अब खासै तात्विक भिन्नता ल्याउँदैन। तपाईँलाई मैले बारम्बार भनेको छु, कुलमानजी आफै एउटा शक्ति केन्द्र बन्न सक्नुहुन्न, बनिरहेको शक्ति केन्द्रमा मिसिएर आफूलाई शक्तिशाली बनाउन सक्नुहुन्छ। किनभने उहाँको नेचर भनेको पार्टीको फर्स्ट म्यानको रूपमा आन्दोलन हाँक्ने किसिमको छैन। फेरि उहाँले त्यो स्थान चयन किन धरानलाई नै गर्नुभयो र त्यहाँ लाज मर्नु भेला किन गर्नुभयो? अनि अर्को कुरो, राजनीतिक मैदानमा उत्रिनको लागि एउटा स्वप्नदर्शी एउटा नेतासँग जुन भिजन, मिसन, दृढता, अठोट र सानातिना लोभहरूलाई त्याग गर्ने क्षमता चाहिन्छ, त्यो उहाँमा देखिएन। जस्तो मैले के भनिरहेको छु भने उहाँमा चिचीको पनि लोभ छ, पापाको पनि लोभ छ। मन्त्रीमण्डलमा बसेर ढलीबली गरिरहने तीनवटा शक्तिशाली मन्त्रालय छ हातमा, खरबौँको बजेट छ, ऊर्जा मन्त्रालयमा आफैमा खरबौँको बजेट छ, सडक विभाग लगायतको संरचना समेट्ने भौतिक योजना पूर्वाधार मन्त्रालयमा खरबौँको बजेट छ, सहरी विकास मन्त्रालयमा अरबौँको बजेट छ। त्यो त्याग्न नसक्ने। अनि सुशीला कार्कीले एउटा नैतिक मापदण्ड बनाउनु भएको थियो, उहाँले कोड अफ कन्डक्ट के बनाउनु भएको थियो भने अब चुनाव लड्ने र राजनीति गर्ने मान्छे मेरो क्याबिनेटमा रहँदैनन्, स्वतन्त्र छविका रहन्छन् भनेको। अब उहाँ नखोलेर आफूले जन्माएको पार्टी मेरो हो भन्ने दाबी गर्नुहुन्छ। अनुप उपाध्याय भन्ने एउटा ऊर्जा सचिव, पूर्व ऊर्जा सचिवलाई जिम्मा लगाउनु भएको छ, उहाँको नाउँमा पार्टी रजिस्टर्ड गराउनु भएको छ। अब एक त सुशीला कार्कीले राजनीति गर्ने मान्छे मलाई चाहिँदैन भन्यो भने त उहाँको राजीनामा मागे हुन्छ, राजीनामा नदिए फायर गरे हुन्छ। उहाँहरूको पनि दोहोरो मापदण्ड देखियो, डबल स्ट्यान्डर्ड देखियो। पहिलो कुरो म सुन्दैछु 17 गते भोलि हो, आज तपाईँले 16 गते मेरो इन्टरभ्यू रेकर्ड गरिरहनु भएको छ, भोलि 17 गते उहाँ एउटा कार्यक्रमको खुल्ला प्रमुख अतिथि नै बन्दै हुनुहुन्छ अरे। ए बाबा कुलमानजी, तपाईँ राजीनामा दिनुहोस्, मैदानमा आउनुहोस्, अनि म उज्यालो नेपालको अध्यक्ष हुँ, मै हो कुलमान भनेर हिँड्नुहोस्। अब तपाईँले हर्क साम्पाङज्यूलाई पनि झुक्क्याउनु भयो, अब गभर्मेन्टमा गए सँगै जाउँला
एमसिसीमा के छ? कुलमानज्यूको पनि मुछिनु भएको हो एमसिसीमा। हर्क साम्पाङज्यूले यहाँनिर पटक पटक प्रश्न गरिरहनु भएको छ एमसिसी बारे के हो तपाईँको भनेर।
100 हो नि, हो पक्का हो, त्यो लुकेको छिपेको कुरा होइन। आदरणीय हर्क साम्पाङज्यूले यो विषयमा तपाईँको जवाफ के हो भनेर मागिसक्नु भएको छ। अब उहाँलाई ऊर्जा मन्त्रालयमा पठाउनुको कारण हिजो पनि उहाँ नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर हुँदा, कार्यकारी निर्देशक एमडी हुँदाखेरि उहाँले चाहिँ एमसिए बोर्डमा बसेर एमसिसी कार्यान्वयनमा योगदान दिनुभएको थियो। यो लुकेको छिपेको विषय होइन। र आज पनि उहाँ त्यही मन्त्रालयमा जानुभएको छ जहाँबाट एमसिसी कार्यान्वयन हुन्छ, किनभने विद्युतीकरण सम्बन्धी ठुलो प्रोजेक्ट छ एमसिसीको, त्यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको अमेरिकी सैन्य रणनीतिक योजना अन्तर्गतको प्रोजेक्ट हो र त्यसलाई लागू गराउने एउटा इन्ट्रेस्ट व्यक्तित्वको रूपमा उहाँ त्यहाँ जानुभएको छ। र हर्क साम्पाङज्यू र बालेन शाह के अरे कुलमानजीको केमिस्ट्री मिल्दैन, उहाँ त बालेन शाहजीसँग सहकार्य गरिरहनु भएको छ। र धरान गएर अब जहाँ धरान त्यो ठाउँ जहाँ हर्क साम्पाङज्यूले मानव समुद्र ओह्राल्नु भएको छ त्यहाँ गएर बिचरा उहाँ 400-500 200-300 मान्छेको बिचमा कराइरहनु भएको थियो, ङ्यार ङ्यार गरिरहनु भएको थियो, झ्यार झ्यार गरिरहनु भएको थियो। यसको अर्थ हुँदैन। अब उहाँको अर्को सपना पनि उडायो। रवि लामिछानेको पार्टीमा कार्यवाहक सभापति बनेर भावी प्रधानमन्त्री म हुँ भन्ने उहाँले झाँसा दिन खोज्नु भएको थियो। अब रवि लामिछानेको पार्टीले लोप्पा खुवाइदियो होइन। अब उनीहरूले खाइपाई आएको सुविधा त्याग्छन्। रवि लामिछानेले अब कार्यवाहक के अरे सभापति होइन, कायम मुकायम सभापति होइन, तपाईँ उपसभापतिसम्म आउनुहोस् भनेको रहेछ होइन। उहाँको महत्त्वाकांक्षा जाग्यो, ए बाबा तपाईँ गभर्मेन्टमा पनि बस्ने अनि ठुल्ठुला भाग पनि खोज्ने, यो कुरै मिलेन। त्यही भएर मैले भन्न खोजेको जस्तो महावीर पुन र हर्क साम्पाङज्यूले स्वागत गर्नुभएको छ, आउनुहोस् दाइ आउनुहोस्, तपाईँको किताब त्यत्रो बेच्दिएँ, करोडौँको किताब बेच्दिएँ, कहिले स्थापना गर्नुहुन्छ कृषि औजार कारखाना, ए त्यो गभर्मेन्टमा झ्याङ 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 गरेर नबस्नुहोस्, आउनुहोस्, श्रम गर्न आउनुहोस्, संस्कृति पार्टीमा आउनुहोस् भनेर उहाँले स्वागत गर्नुभएको छ। अब उहाँ पनि यसो स्टाटस लेख्ने, यताउता गर्ने, ठट्टा गर्ने, यही कुरामा सीमित हुनुभएको छ। त्यसकारण अहिले स्टार क्रेज भनेको हर्क साम्पाङज्यूको छ, जसको पार्टीको आकार र क्रेज दिन दुगुना रात चौगुनाको दरले ह्वात्तै बढेको छ।
काठमाडौँ महानगरका मेयर बालेन शाहज्यूको होइन पिताको हिजो निधन भयो होइन, उहाँलाई तपाईँले खास चिन्नुहुन्थ्यो चिन्नुहुन्थेन? यहाँ चाहिँ जुन पशुपतिमा आउनुभयो कि आउनु भएन तपाईँ चाहिँ?
म गएँ, मलाई एकजना साथीले जानकारी दिनुभयो र म एकदम दुखी र स्तब्ध पनि छु, किनभने कसैको पनि निधन असमयमा हुनु त्यो एकदमै दुःखद कुरा हो। आयो टप्प टिप्यो मिति पुग्यो, टारे र टारेन त्यो कालको अगाडि उहाँको परम पूज्य पिताजी रामनारायण शाहको पनि केही लागेन। उहाँहरू शाह भनेको तेली शाह हो, मधेसको शाह हो र उहाँ लामो समय आयुर्वेदिक फाँटमा काम गर्नुभयो र पछिल्लो समय रिटायरमेन्ट हुनु अगाडि सिंहदरबार वैद्यखानामा हुनुहुन्थ्यो र त्यो क्रममा मेरो एकचोटि दुर्लभ भेट भएको रहेछ भन्ने जानकारी पछि मलाई भयो।
ए हजुर।
मैले एकचोटि त्यहाँ एउटा कामले जाँदाखेरि उहाँसँग एक कप चिया खाएको रहेछु, जतिखेर बालेनजीको उदय नै भएको थिएन, उहाँ मामुली व्यापार हुनुहुन्थ्यो होला, मैले चिने पनि थिइनँ त्यो बेलामा। त्यसकारण अब उहाँको बुवा रामनारायण शाहजी त्यति धेरै उमेरको पनि हुनुहुन्न थियो, समयमै बित्नुभयो, एकदम दुःख छ, खेद छ। अब तर मैले फेरि पनि भन्छु, हार्दिक श्रद्धाञ्जली, अलबिदा अलबिदा अलबिदा। उहाँको आत्माले शान्ति पाओस्, उहाँको बास वैकुण्ठमा होस् र म भगवान्सँग यही प्रार्थना गर्दै बालेन शाहजीको फ्यामिली जो शोकको तलाउमा डुबेको छ, मलाई एकदम अपसोच छ, दुःख छ, उहाँ शोकको घडीमा हुनुहुन्छ। अलबिदा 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 भन्दै हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। तर यहाँ एउटा सनसनीखेज समाचार पनि आएको छ र केही वैदिक साहित्यलाई मान्ने, वैदिक विधिलाई मान्ने केही ज्योतिषीहरूले बडो डरलाग्दो स्ट्याटस लेख्नु भएको छ। म त्यो पढेर सुनौ।
सुनौ सुनौ सर।
एकजना सुनिल सिटौला हुनुहुन्छ, उहाँले चाहिँ स्ट्याटस हिजै लेख्नु भएको थियो।
हजुर।
उहाँले के लेख्नु भएको छ भने, सिंहदरबार वैद्यखानामा अध्यक्ष हुँदा चन्द्रनी घन्टु ग्रन्थको फर्मुलाहरू भारतमा बेचेको आरोप लागेको थियो काठमाडौँ महानगर प्रमुख बालेन शाहका पिता रामनारायण शाहलाई, तर पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। यद्यपि यो शोकको घडीमा कसैलाई पनि हामी गाली नगरौँ होइन। नेपालको महत्त्वपूर्ण जडीबुटीहरूको ग्रन्थ जो रामदेवहरूको हातमा पुग्यो, त्यसकारण उनीहरू जडीबुटी बेचेर धनी भए, हामी हेरेको हेरै भयौँ भन्नेहरू पनि छन्। त्यसले गर्दा सिंहदरबार वैद्यखाना ध्वस्त भयो भन्नेहरू पनि छन्। यस्तो अहिले निच आरोप लगाउने बेला होइन सुनिल सिटौलाजी, धैर्य धारण गरौँ। त्योभन्दा पनि महत्त्वपूर्ण उहाँले के कुरा लेख्नुभयो भने, अब अलिकति मैले तपाईँलाई यो पढेर सुनाउनुपर्छ।
हजुर।
आरोप हो कि सत्य हो थाहा छैन, यसको छानबिन होस् भन्नुभएको छ। गीता जयन्ती मोक्षदा एकादशी भए पनि पञ्चकको बेलामा परेको छ। सामान्यतया पञ्चकले भेटे 5 जना तान्छ भन्ने मान्यता छ। यसको कर्मकाण्ड गरियो कि गरिएन कुरा के हो? फेरि आर्यघाटमा चिता पनि राजा महाराजालाई झैँ सजाइएको रहेछ, अलि बढी नै भयो कि भन्नेहरू पनि भेटिए भनेर उहाँले लेख्नु भएको छ। अब यो धेरैलाई जानकारी नहुन सक्छ अहिलेको पुस्तालाई। पञ्चकमा जसको मरण हुन्छ, जुन जातक मर्छ त्यसको घरबाट 5वटा लास निस्किन्छ। यदि वैदिक विधि अनुसार कुशको लास बनाएर आर्यघाटमा चितामा दहन गरिएन भने भन्ने कुरा छ। अब उहाँको दहन गरियो कि गरिएन होइन, यस्तो अवस्था नआओस् भन्ने पनि हामी चाहन्छौँ।
तर यस्तो दुःखद घटनामा रासपाका केही व्यक्तिहरू पनि पुग्नु भएको थियो क्यारे आर्यघाट, अलिकति होइन उहाँहरू चाहिँ उत्साहित जस्तो देखियो।
हाँस्दै उत्साहित हो, गणेशजी पुग्नु भएको थियो, गणेश पराजुली लगायतको उहाँहरू हाँस्दै एकदम उत्साहित भएको देखियो। मैले पनि गएँ, बालेनजी अब स्तब्ध हुनुहुन्थ्यो, शोकाकुल हुनुहुन्थ्यो। हुन त मिडियाबाजी टन्नै भएको छ, खोइ कपाल खौरिएको कोरा बसेको भनेर पनि भनेका छन्। अब यो त वैदिक विधि अनुसार उहाँले गर्नु पर्ला, गर्नुहुन्छ म आशा गर्छु होइन। अब उहाँहरू पनि फेरि अब कुनै किराँती अरू धर्मावलम्बी होइन, उहाँहरू अब प्योर वैदिक सनातनी हिन्दू नै हो, त्यो गर्नु होला म आशा राख्छु। र अब त्यहाँ गएर एकदम हाँसो खुसीका साथ प्रस्तुत हुने यो पनि मिलेन, किनभने तपाईँ जस्तो सुकै चिट्ठा पर्दा, करोडौँ लटरी पर्दा पनि तपाईँ आहा क्या मजा भन्दै आर्यघाटमा मलामी जानुहुन्न। र तपाईँ जति शोकाकुल भए पनि जन्ती जाँदाखेरि तपाईँ रुँदै रुँदै जानुहुन्न। ती फरक सन्दर्भ र प्रसङ्ग हुन्। कुन ठाउँमा जाँदा कस्तो मानवीय व्यवहार गर्ने भन्ने व्यवहार कुशलता नभएका मान्छे सांसद मन्त्री हुँदा यस्तै आपत्तिजनक अवस्था आउँछ।
तर अब पार्टी दर्ता गरिसकेपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चाहिँ केन्द्रतिरै बस्नुपर्छ भन्ने भनाइ छ है कतिपयको, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो ठिक हो, तर अब उहाँको भूमिका दायित्व भने धरानमा पनि छ। धरान उपमहानगरपालिकाको मेयर हो, त्यसै त विरोधीहरूले यहाँ धरानमा कामै भएन, सबै फाइल पेन्डिङ भयो होइन, कार्यवाहक पनि कसैलाई दिएको छैन भनेर हाहाकार गर्नेहरू जन्मिसके भने अब उहाँले काठमाडौँमै मुकाम बनाएर बस्दा अलिकति गाह्रो हुन्छ होइन।
हो, यो पनि आरोप छ उहाँलाई।
आउने जाने काठमाडौँ केन्द्रित गतिविधिहरू गर्ने, यहाँ पनि अथोरिटी दिने, त्यस्तो काम गर्नुपर्छ। अब ठ्याक्कै काठमाडौँ नै आएर अड्डै जमाउनु पर्छ भनेर म भन्दिनँ।
आउने जाने गरिरहनु पर्यो उहाँले।
आउने जाने त गरिरहनु भएको छ, गरिरहनु पर्यो, त्यो त स्वाभाविक हो, किनभने यो केन्द्र हो। केन्द्रमा केन्द्रीय राजनीतिको आफ्नो प्रभाव हुन्छ। काठमाडौँमा बजाएको गिटारको धुन चारैतिर सुनिन्छ भनिन्छ होइन।
हजुर
हुन त उहाँको गिटारको धुन अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सुनिएको छ, गुइठेहरूलाई प्रहार गर्न पनि छोड्नु भएको छैन होइन।
हजुर हजुर।
देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा आवाज बुलन्द गर्ने काम गर्ने, श्रम संस्कृतिलाई बढुवा गर्ने, ठगेर खानेहरूलाई निरुत्साहित गर्ने, भ्रष्टाचार विरुद्ध निर्मम हुने, भ्रष्टाचार विरुद्ध अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउने, zero tolerance against crime and करप्सनको नीति अप्नाउने उहाँको यो बानी चाहिँ मलाई बहुत मनपर्छ।
अब के छ पुण्य सर, तपाईँ रवि लामिछानेको विषयमा पनि बोलिरहनु हुने व्यक्ति, उहाँ अब कहिले छुट्ने हो, कहाँ के हो, उहाँलाई अब चुनावमा उठ्न पाउने हो कि नपाउने हो कि यस्तै हो उहाँलाई?
यो यस्तो छ, अब मैले बुझेसम्म जबसम्म ओम प्रकाश अर्याल चन्द्रमा दाहिने भए सरह यो सरकारको गृहमन्त्री ओम प्रकाश अर्याल उहाँप्रति पोजिटिभ हुनुहुन्न, तबसम्म सुशीला कार्कीले पनि गर्न सक्ने केही होइन, किनभने उहाँ ओम प्रकाश अर्यालमा डिपेन्ड हुनुहुन्छ।
हजुर,
र मैले पाएको सूचना यदि झुटो छैन भने अहिलेसम्म पनि ओम प्रकाश अर्याल रवि लामिछानेप्रति पोजिटिभ छैनन्। यदि पोजिटिभ भइदिया भए उहाँको धरौटी उहिल्यै खुल्थ्यो भनिन्थ्यो। अब चुनावसम्म उहाँले लड्न सक्नुहुन्छ। अब फागुन 21 मा चुनाव हुने सङ्केतै छैन। सुशीला कार्कीको काशी जाने कुत्तीको बाटो भने जस्तो छ। जेनजी मुभमेन्टका एजेन्डाहरूलाई धाराशाही बनाइहाल्नुभयो, त्यो सुदन गुरुङ बाहेक अरू उहाँको नजरमा कोही जेनजी नै छैन। अब सुशीला कार्कीले फागुन 21 गते चुनाव गर्न सक्नु भएन भने लाखौँ लाख जेनजीहरू फेरि पनि सडकमा उत्रिएर सके त मलाई लाग्छ यो एकाध महिनाभित्रै संसद पुनर्स्थापना हुन बेर छैन। लाखौँको जेनजी सडकमा उत्रिएर अन्तरिम संविधान बनाउने, अन्तरिम संसद बनाउने अनि बरु हर्क साम्पाङज्यूलाई नै प्रधानमन्त्री घोषणा गर्न जाँदा ठिक हुन्छ।
कहिलेसम्मको लागि त्यो चाहिँ?
अब कहिलेसम्म आन्दोलनको म्यान्डेट हो, उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउनुहुन्छ।
भन्नुहोस्।
यो संसदीय परम्परागत चुनावभन्दा माथि उठेको जनताबाट आफ्नो राष्ट्रपति आफै चुन्ने निर्वाचन, सरकार प्रमुख आफै चुन्ने निर्वाचन उहाँले गराइदिनुहुन्छ। बस, किन छैन?
त्यो सम्भव छ?
Everything is possible, nothing is impossible. हतियार लिएर युद्ध गरिरहेका माओवादी शान्ति प्रक्रियामा आएर प्रचण्ड प्रधानमन्त्री हुँदा त्यो सम्भव छैन? यो हामीले भनेको कुरो अवश्य सम्भव छ। Everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा त्यत्तिकै भन्नुभएको छैन।
रासोपाको क्रेज अब घट्ने कि बढ्ने, पहिलेको जति सिट आउने कि नआउने, के भन्नुहुन्छ?
रवि लामिछाने बिनाको रासोपा रानु बिनाको मौरी जस्तो छटपटाएको छ। उहाँको क्रेज पहिला जस्तो छैन, त्यो घटेको छ। हुन त उहाँले विवेक साझा आदि इत्यादि मिलाउनु भएको छ, के के गर्नु भएको छ, त्यो गरिरहनु भएको छ, तर रवि लामिछाने बिना त्यो छाटकाट आएन। त्यसकारण उहाँको क्रेज बढेको मैले खासै देखिनँ।
हर्क साम्पाङको चाहिँ कुन स्तरको होला पार्टी?
एकदम गजब छ उहाँको बुलन्द किसिमको अभिव्यक्ति, बुलन्द किसिमको गतिविधिहरू, बुलन्द किसिमको राजनीतिक अभियान अगाडि बढेको छ। उहाँको पब्लिकमा मेनिया भन्छ नि, एउटा पोलिटिकल मेनिया सुरु भएको छ। सबैले उहाँलाई जय जयकार गरेका छन्, किनभने उहाँले वास्तवमा जनतालाई सुख दिने कुरा सोच्नु भएको छ। राष्ट्रिय स्वाधीनता बलियो बनाउनुपर्छ, राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्नुपर्छ, देश विकसित गर्नुपर्छ। हामीले हिंसा हत्याको राजनीति गर्नु हुँदैन, हामीले निर्माणको राजनीति गर्नुपर्छ, श्रम संस्कृतिको जग हाल्नुपर्छ भन्ने कुरा त अच्छा खासा धेरै राम्रो।
तपाईँ र हर्क साम्पाङज्यू एकै खालको जिङ टाइपको हुनुहुन्छ क्या तपाईँहरू? तपाईँ पनि बोलेर कहिले थाक्नुहुन्न? कति वर्ष भयो तपाईँ बोल्नुभएको? उहाँ पनि काम गरेर सङ्गठन बनाएर होइन, उहाँ चाहिँ बोलेर भाषण गरेर हिँडेर पनि कहिले थाक्नुहुन्न क्या?
मैले अस्ति तपाईँको इन्टरभ्यू भनेको थिएँ, म पनि भला गोडा 20 वर्ष उहिलेदेखि बोल्न थाले हुँ, मिडियामा मात्रै होइन, अब पब्लिक फोरममा त कहिले कहिले उहिलेदेखि बोलेको।
हजुर
उहाँ र ममा यति एउटा फरक होला, म उहाँभन्दा अलिकति अल्छी हुन सक्छु, त्यही भएर म अलि बढी सुत्छु होला।
हजुर
मैले उहाँलाई भनेको छु टाइममा खानुहोस्, टाइममा सुत्नुहोस्, जिउभन्दा स्वास्थ्यभन्दा ठुलो धन केही छैन। You know very well, wealth is health is wealth.
हजुर।
टन्न सुत्ने र मजाले खाने, शरीरलाई ध्यान दिने, यो गर्नुपर्छ उहाँले।
अन्त्यमा केही छ भन्नुपर्ने हजुरले?
अन्तिममा म भन्न चाहन्छु, अब उहाँले निकट भविष्यमै आफ्नो पार्टीलाई इन्द्रेणीमय बनाउनु हुनेछ। समावेशी प्रजातन्त्रको झल्को आउने गरी खस आर्य आदिवासी जनजाति त छँदैछ, खस आर्य महिला मुस्लिम दलित सहित उहाँले पदाधिकारीमै तत्त पात्रहरूलाई स्थापित गरेर लानुहुनेछ र देशव्यापी रूपमा अभियान चलाउनु हुनेछ। म उहाँलाई शुभकामना दिन्छु। Wish you all the best.
हस्, धन्यवाद हजुर।
Thank you, thank you so much.